संसदमा बोलिरहने तर सरकारले नसुन्ने, संसदमा नारा लगाइरहने तर सभामुखले सम्पूर्ण रूपमा बेमतलब गर्ने। 2082 भदौ अघिसम्म अर्थात् जेनजी आन्दोलन अगाडि काङ्ग्रेस एमाले संसदमा रास्वपासँग देखाएको व्यवहार हो यो। ठिक त्यसकै बदला लिने गरी, ईटको जवाब पत्थरले दिने गरी बिहिबार संसदमा रास्वपाको सरकार र सभामुख डीपी अर्यालले पेलेरै संसद चलाएका छन्। एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा सहितका दलका नेताहरूले संसदको रोस्टम घेरेर नारा लगाउँदै थिए। सभामुख डीपी अर्यालले पेलेरै संसद बैठक अघि बढाए। रास्वपा सभापति रवि लामिछाने आफ्नो कुर्सीमा बसेर ती दिन सम्झिँदै यी दिन हेर्दै थिए।
विपक्षीहरूको आवाजलाई सम्मान गर, विपक्षीहरूको आवाजलाई सम्बोधन गर, विपक्षीहरूको आवाजलाई सम्बोधन गर। तानाशाही मुर्दाबाद, निरकुश तन्त्र मुर्दाबाद, प्रधानमन्त्रीलाई जवाफदेही बना, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बना, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर। लोकतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद।
गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि बनेको प्रतिनिधि सभामा विपक्षी दलहरूले पहिलो पटक वेल घेराउ गरेका छन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 56मा प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो साता सांसदसँग प्रश्नोत्तर गर्ने व्यवस्था छ। त्यही व्यवस्थालाई कार्यान्वयनमा नल्याएको भन्दै विपक्षी दलले वेल घेराउ गरेका हुन्। उनीहरूको वेल घेराउलाई काङ्ग्रेसका सांसदहरूले आफ्नो स्थानबाट उभिएर समर्थन गरे। विपक्षी दल श्रम संस्कृति पार्टीका सांसदहरूले भने संसद बैठक नै बहिष्कार गरे। तर विपक्षीले वेल घेराउ गरिरहँदा सभामुख डीपी अर्यालले भने सदन पेलेरै चलाए। विपक्षीको नाराबाजीबीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सो विधेयकमाथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। दफावार छलफलपछि अर्थमन्त्री वाग्लेले विधेयक पारित गरियोस् भन्दै पेश गरेपछि सत्ता पक्षका सांसदको बहुमतले पारित भएको छ। विधेयकमा दफावार छलफल र पारित गर्ने प्रक्रियामा विपक्षी सांसदहरू सहभागी भएनन्। विपक्षीले उठेर विरोध गरेपछि सभामुख अर्याल प्रधानमन्त्री बालेन शाहलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका थिए। तर प्रधानमन्त्री बालेनले संसद आउने संकेत नदेखाएपछि उनी विपक्षी दलहरूलाई पेलेर अगाडि बढेका हुन्। यसअघिको संसदमा जसरी एमालेका सभामुख देवराज घिमिरे र केपी शर्मा ओली नेतृत्वको सरकारले रास्वपालाई पेलेको थियो, ठिक त्यसकै झल्को दिने गरी रास्वपाको सरकार र रास्वपाबाटै सभामुख बनेका डीपी अर्यालले एमाले सहितका विपक्षी दलहरूलाई पेलेरै संसद चलाएका छन्।
अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएका निम्न संशोधनहरू नेपाल सरकारका तर्फबाट स्वीकार गरेको जानकारी दिन चाहन्छु। माननीय लिमा अधिकारीले विधेयकको दफा 2 मा खण्ड 6 मा ध्याय बमोजिम थप गर्ने संशोधन राख्नु भएकोमा बैंक वा भन्ने शब्दहरूपछि पूर्वाधार भन्ने शब्द थप गर्ने यो नेपाल सरकारले स्वीकार गरेको छ। माननीय गणेश कार्कीले विधेयकको दफा नम्बर 2 को खण्ड ढ पछि ध्यायको खण्ड ङ थप गर्ने नेपाली मूलको भन्नाले नेपाली वंशज नागरिकको विदेशमा रहेका सन्तान दर सन्तान सम्झनुपर्छ भन्ने संशोधन नेपाल सरकारले स्वीकार गरेको छ।
मान्य लिमा अधिकारीले खण्ड ङ को सट्टा ध्यायको खण्ड ङ राख्नुपर्ने, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको विप्रेषण कोड रेमिट फन्ड र गैर आवासीय नेपाल वा नेपाली मूलको गैर नेपाली नागरिकको लगानीमा स्थापना गरिएको सभरेन डायस्पोरा फन्ड स्थापना गरेर भन्ने वाक्यांश नेपाल सरकारले स्वीकार गरेको छ। मान्य लिमा अधिकारीले विधेयकको दफा 4 उपदफा 2 को खण्ड घ पछि ध्यायको खण्ड ङ थप गर्नुपर्ने, नेपालको सरकारको लगानी रहेको पूर्वाधारमा लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ। विधेयकको दफा 8 को उपदफा 9 मा ध्यायका शब्दहरू राख्ने, उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नुभएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
माननीय सदस्यहरू, अब म संशोधनकर्ता माननीय गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। संशोधनकर्ता माननीय गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब म संशोधनकर्ता माननीय गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब संशोधनकर्ता मान्य सदस्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य गणेश कार्कीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अर्थमन्त्रीज्यूले मैले गरेको संशोधनलाई कुनै पनि किसिमले सम्बोधन गर्न सकिन्छ भन्ने कुरा गर्नुभएकाले त्यो छलफलका आधारमा म मेरो संशोधन फिर्ता लिन्छु।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथि दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ।